मर्ने त मरेर गइहाले होइन, बाँच्नेहरूले चाहिँ त्यो अब एउटा खुट्टा भए पनि छ नि त।
मैले चाहिँ प्रायको नम्बर राख्ने गर्छु, तर अहिले पूराना नेताहरूको चाहिँ फालेको छु होइन।
सुदनजीसँग त प्रत्यक्ष चाहिँ बस्नु भएको छैन?
प्रत्यक्ष चाहिँ छैन।
सर्वेक्षण खनालसँग चाहिँ कोही मार्फत चिनजान भएको हो कि कसरी भयो?
होइन, उहाँ चाहिँ काठमाडौँमै भेट भएको। हामी त्यो दल दर्ता गर्दै गर्दाखेरि पनि उहाँको पनि त्यस्तै त्यस्तै निर्वाचन आयोगमै भेट भएको थियो।
दर्ता गर्नु
अनि त्यति बेलै चिनजान भयो। मर्ने त मरेर गइहाले, तर बाँच्नेहरूले चाहिँ हामी त अलिकति अब एउटा खुट्टा भए पनि छ नि त, कुद्न नसकौँला तर पनि बिस्तारै हिँडेर भए पनि त्यो बाटोमा त जान सकिन्छ नि त। अब चाहिँ रोक्नुपर्छ, हामीले नगर्नु भने फेरि अर्कोले खोल्छ, किनभने अहिले यो राजेश पोखरेल त्यहाँ नहुनु भने अर्कोले स्योर खोल्छ, किनभने हामी नभइसक्ने बित्तिकै त अब यो छरपष्ट भएको थियो जेनजीहरू, कोही सुदन गुरुङलाई मन नपराउने छन्, कोही मिराज ढुङ्गानालाई होइन र। त्यो प्रति अब त्यस्तो भइसकेपछि मन नपराउनेहरूले त अब खोजिरहेको हुन्छ नि त कतापट्टि जाने। त्यो चाहिँ ठ्याक्कै अर्को व्यक्तिले जो दिमागिलो छ नि त्यो व्यक्तिले अहिले यो जुन माहौल मेरो पछाडि छ हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको पछाडि, त्यो माहौल चाहिँ अर्कैले सिर्जना गर्ने स्थिति थियो।
हामी जस्तो अरूले चाहिँ नभोगोस् भन्ने होइन, कुरो त त्यही हो नि त।
नभएको हो, त्यही हो मेन भनेको चाहिँ त्यही हो।
हजुर, अरू हामी
फेरि मेरो छोरी छ नि त 7 वर्षको, अब यही अवस्था यही व्यवस्था भयो भने त फेरि भोलि छोरी पनि आन्दोलनमा जानै पर्छ।
हजुर, छोरी पनि यही स्थिति हुन्छ।
अब म त्यही माथि घाइते छु होइन, यस्तो अवस्था छ, बाउको अवस्था यस्तो, अनि अब देशको अवस्था पनि यस्तै हुँदै गयो भने त भोलि छोरी त म पनि त मलाई पनि त कुन चाहिँ रहरले पठायो, आमाले नजा छोरा आन्दोलनमा नजा, बुढीले पनि उहाँबाट फोन गरेर भनिरहेको थियो कि बारम्बार राजेश आन्दोलनमा जाने काम गर्नुभएको छ भने चाहिँ राम्रो हुन्छ रुमभित्रै बस्नु। तर किनभने तमाम अब सबैको हेर्नु पऱ्यो नि त, आफ्नो ठिक छ भन्दैमा चाहिँ त्यहाँ नजाने, अर्को त त्यहाँ मरिरहेको देखेको नि त आँखाले होइन, स्कुल ड्रेसमा खसेको होइन, अब त्यहाँ रेलिङतिर चाहिँ यसरी झुन्डिरहेको देख्दाखेरि चाहिँ आफूलाई थाम्न सकिएन भनौँ न। र अहिले पनि अब यस्तो अवस्था लिएर पनि हिँडिराख्नु भनेको चाहिँ त्यो व्यवस्था चाहिँ फेरि नआओस्, त्यसलाई चाहिँ हटाउनुपर्छ।
प्रदीपजीले चाहिँ हाम्रो राजेशजीसँग भेट्नुपर्छ भन्ने खालको कुरा गर्नुभयो, ठिकै छ नि त भेटौँ भन्ने खालको भयो। अनि यहाँनिर चाहिँ हाम्रो फेरि साथी चाहिँ ओसनजी चाहिँ मेरो साथी, हामीले देखेका समस्याहरूलाई समाधान गर्नका लागि होइन, हाम्रा नागरिकका मागहरूलाई चाहिँ सम्बोधन गर्नका लागि या आवश्यकताहरूलाई परिपूर्ति गर्नका लागि चाहिँ ठाउँमै पुग्नुपर्ने रहेछ क्या।
हजुर,
हामीले बाहिरबाट चाहिँ आवाज दिने हो होइन, झकझकाउने हो, सरकार को हो, कुर्सीमा को छ, उहाँहरूलाई चाहिँ हामीले कुरा राख्ने हो।
ठाउँमै पुग्नु
तर हामीले गर्दिन चाहिँ अन्यथा चाहिँ नसकिने। अनि हामी कुर्सीमा पुग्यौँ भने चाहिँ त्यो सबै कुराहरू गर्न सकिने होला, अन्यथा चाहिँ हामीले आवाज मात्रै उठाउने भए।
सम्भव छ।
हामी छलफल गरिरहेछौँ धरानको सन्दर्भमा, देशको सन्दर्भमा, जेनजीको सन्दर्भमा।
हजुर।